परेकै कारणले गर्दा उपस्थित भएको हो होइन। यहाँ विभिन्न प्रकारका आन्दोलनहरू छन्, हामी विद्यार्थीको आन्दोलनमा पनि छौँ, प्लस अरू सामाजिक न्यायका लागि जे जति आन्दोलन भइरहेका छन्, आज विभिन्न आन्दोलनहरू छन्। जस्तो एउटा विद्यार्थीहरूले आन्दोलन गरिरहनु भएको छ होइन, यो मूल्याङ्कन प्रणाली त्रुटिपूर्ण भयो र यो रिटोटलिङको समस्या समाधान भएन, गलत तरिकाले मूल्याङ्कन गर्यो भन्ने त्यो असन्तुष्ट पक्षको विद्यार्थीहरूको माग सवाल छ। त्यो विषयमा पनि हामी ऐक्यबद्धता जनाउन आएका छौँ। सरकारको गाडी बिग्रिएको छ र बिग्रिएको गाडीको ब्रेक फेल भएको छ जस्तो लाग्ने किसिमले अगाडि बढिरहेको छ होइन। सरकार त अनियन्त्रित छ, हेर्नुहोस्, उसले एउटा निर्णय गर्छ, अर्को दिन त सरकारले के निर्णय गरेको त आफैलाई थाहा छैन नि। जस्तो तपाईँलाई म भन्छु, परराष्ट्र मन्त्रालयका शिशिर खनालले एउटा सार्वजनिक गरे सूचना, इरानको कब्जामा रहेका व्यक्तिहरू हामीले छुटाउन सफल भयौँ भनेर, लास्टमा त त्यो झुट बोलेको रहेछ भनेर प्रमाणित भयो होइन। यस्ता धेरै कुराहरू छन्। सरकारले चाहिँ भचुवाको तालमा काम गर्ने, झुट्टा कुराहरू इन्फर्मेसन दिने। जस्तो म अर्को कुरा भन्छु, अपाङ्गता भएका व्यक्तिहरूको निम्ति वेबसाइट पहुँचयुक्त भयो भनेर सरकारले हल्ला गरिरहेको छ, जबकि त्यो भएकै छैन। उहाँले कुनै पनि कुरालाई कुन कुरालाई चाहिँ गम्भीरतापूर्वक लिनुभएको छ र हलुका यो विषयलाई हलुका लिनलाई, हरेक विषयलाई मजाक उडाउने होइन, हरेक विषयलाई नि। देशको डिप्लोमेसीको कुरा छ, यो राजदूत नियुक्तिको विषय छ, कर्मचारीले के के गरे होलान्, गर्नु गलत हो, त्यसको पक्षधर हामी होइनौँ। तर उहाँले फेसबुकमा म पनि राजदूत बन्न चाहन्छु, पिएम बन्ने के अरे पिएमको नम्बर चाहियो भनेर हल्का रूपमा लिनुभएको छ होइन। अथवा कर्मचारी प्रशासनमा देखेको समस्यालाई हल्का रूपमा लिने, हरेक कुरालाई हल्का रूपमा लिने, जनताको समस्यालाई हल्का रूपमा लिने होइन। उहाँहरूको पार्टीको चरित्र नै त्यही हो नि, हल्का रूपमा लिने, हरेक कुरालाई हल्का रूपमा लिने हो। यो सीमाहरू विवादको विषयमा अस्ति भर्खर हामी बेलायतसँग छलफल गर्छौँ भन्नुभयो, अहिले भर्खर हामी बेलायत चाहिन्न भन्नुभयो। उहाँको जिब्रो ठिक ठाउँमा छैन नि, उहाँ के बोल्नुहुन्छ उहाँलाई नै थाहा छैन होइन, के खाएर बोले हो त्यो होइन। अब हामी विधिको शासन अख्तियारका कर्मचारीहरूमा समस्या छ मान्छु म पनि होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्ट नै छ, हामी सबैलाई थाहा भएको कुरा हो। किनभने त्यहाँ को नियुक्त हुन्छ, कसरी नियुक्ति हुन्छ, त्यसको प्रक्रियामा अनेकौँ प्रश्न उठाउने ठाउँ छ, तर त्यसको पद्धति हुन्छ, प्रक्रिया हुन्छ, विधि हुन्छ होइन। तपाईँलाई मन परेन अब आएर तपाईँले अख्तियारको प्रमुखलाई ल्याएर थर्काएर यो यसलाई थुन्ने भए थुन, नै भने म तेरो जागिर खाइदिन्छु, नै भने म तँलाई नै थुनिदिन्छु भन्ने तरिकाले धम्काउन त मिल्दैन। ऊ जनप्रतिनिधिले उसलाई नियन्त्रण गर्छन्, उसलाई संसदले नियन्त्रण गर्छ भन्ने अहिलेको संसदीय मान्यताको एउटा कडी हो। त्यो मान्यतामाथि पनि उहाँले लात बजार्ने काम गर्नुभएको छ। संसदमा आफैले बनाएको बजेट पढ्न राष्ट्रपति जान्छ, उठेर हिँडिदिनुहुन्छ उहाँ, बाल यो राष्ट्रपतिको कुरा म किन मान्ने भने हो। संसद बैठकमा संसदहरूले प्रधानमन्त्री चाहियो हामीलाई भन्छन्, प्रधानमन्त्री जानुहुन्न, त्यहाँ बोल्न नपरे हुन्थ्यो, फेरि म बोल्न पर्यो के भन्नुहुन्छ के उहाँले। अलिक गोपनीयता भङ्ग नहुने किसिमका कुराहरूलाई चाहिँ सुनवाईमा ल्याउँदा समस्या हुँदैन, तर त्यसको पनि प्रोटोकल बनाउनुपर्छ, नियम बनाउनुपर्छ, कुन किसिमका मुद्दाहरूलाई यो लाइभ सुनवाई गर्न मिल्ने, कुन किसिमका मुद्दाहरू नमिल्ने भन्ने कुरा चाहिँ एउटा मन लाग्यो यो मुद्दा सुनवाई गरिदिने, मन लागेन अलि सरकार विरुद्धको मुद्दा छ त्यो विषय सुनवाई नगरिदिने, त्यस्तो चाहिँ गर्नु हुँदैन। चाहिँ जस्तो अहिले हाम्रो सामाजिक सञ्जाल चाहिँ निश्चित व्यक्तिहरूले आफ्नो पक्षमा माहौल तताउनका निम्ति प्रयोग गरेको अवस्था छ। यो सबैले कसैले पनि इन्कार गर्ने विषय छैन र ती व्यक्तिहरू को हुन् र त्यसको रिमोट कहाँ छ भन्ने विषय पनि हामीलाई छर्लङ्गै भएको हो, सिंहदरबारमा छ होइन।
ल, यति बेला हामीसँग सञ्जीव थापाजी हुनुहुन्छ। सञ्जीवजी नमस्ते।
नमस्ते।
के छ, तपाईँ पनि माइती घरमा यति बेला विद्यार्थीहरूको धरना कार्यक्रममा आउनु भएको छ, के छ तपाईँलाई साँच्चै नै विद्यार्थीलाई मर्का परेर चाहिँ आउनुभएको जस्तो लाग्छ?
हजुर। अब मर्का परेकै कारणले गर्दा उपस्थित भएको हो होइन। यहाँ विभिन्न प्रकारका आन्दोलनहरू छन्, हामी विद्यार्थीको आन्दोलनमा पनि छौँ, प्लस अरू सामाजिक न्यायका लागि जे जति आन्दोलन भइरहेका छन्, आज विभिन्न आन्दोलनहरू छन्। जस्तो एउटा विद्यार्थीहरूले आन्दोलन गरिरहनु भएको छ होइन, यो मूल्याङ्कन प्रणाली त्रुटिपूर्ण भयो र यो रिटोटलिङको समस्या समाधान भएन, गलत तरिकाले मूल्याङ्कन गर्यो भन्ने त्यो असन्तुष्ट पक्षको विद्यार्थीहरूको माग सवाल छ। त्यो विषयमा पनि हामी ऐक्यबद्धता जनाउन आएका छौँ। यहाँ अपाङ्गता भएका विद्यार्थीहरूले यो सडक सङ्गीत समूह मार्फत जे आन्दोलन गरिरहनु भएको छ, सम्मानजनक रोजगारीको व्यवस्था हुनु पर्यो र सम्मानजनक जीवनयापन गर्ने अधिकार हाम्रो सुनिश्चित हुनु पर्यो भनेर आन्दोलनमा हुनुहुन्छ। त्यो आन्दोलनमा ऐक्यबद्धता जनाउन आएका छौँ। लगायतका जे जति सामाजिक न्यायका लागि मुद्दाहरू छन् ती सबै मुद्दाहरूमा हाम्रो ऐक्यबद्धता छ र हामी त्यसका निम्ति सडकमा छौँ।
अब यो हतारको काम हतार भन्छ नि, सरकारले हतारमा चाहिँ गर्दाखेरि यो सरकारबाट त्रुटि भएको हुनसक्छ कि के लाग्छ तपाईँलाई?
त्यही हो, पहिलो कुरो सरकार अहिले पपुलिस्ट सरकार हो, एक हदसम्म फाँसीवादी पनि हामी भन्न सक्छौँ। किनभने सरकारले जे जति निर्णय गरेको छ त्यसमा बृहत्तर हितलाई सोचिएको छैन, के गर्दाखेरि जनताको मन जित्न सकिन्छ होइन भन्ने तरिकाले सोचेको। जस्तो एसईको नतिजा एक हप्तामा के एक महिनामा सार्वजनिक गर्ने भनिएर सार्वजनिक तर 1000 जना विद्यार्थीभन्दा बढी विद्यार्थीहरूको उत्तर पुस्तिका पुनर्परीक्षण गर्दाखेरि त्यो परीक्षाको उत्तर पुस्तिका नै नभेटिने समस्या भयो, विद्यार्थीहरूको अनेकौँ समस्या भयो। सुकुम्बासीहरूलाई अब 5 दिनमा कोठा खाली गर भनेर भनेको छ, कहाँ जाने हो थाहा छैन। उनीहरूलाई ग्यास चेम्बरमा जस्तो, हिटलरको ग्यास चेम्बरमा जस्तो राखिएको छ, होल्डिङ सेन्टरमा त्यसको व्यवस्थापन गर्ने योजना छैन। जे जति सडकमा रहेका अपाङ्गता भएका व्यक्तिहरू थिए, उनीहरू जे जसरी बाँचेका थिए उनीहरूलाई त्यहाँबाट हटाउने काम गरिएको छ र त्यसको वैकल्पिक व्यवस्था, किन बाँच्न पाउने नागरिकको अधिकार हो नि, बाँच्न पाउने अधिकार प्रत्येकको अधिकार हो होइन। त बाँच्न पाउन तँलाई मार्छु भन्न त राज्यले मिल्दैन, तर राज्यले अहिले त्यही काम गरिरहेको छ। त्यसले गर्दाखेरि यो राज्यले योजना बनाएर व्यवस्थित ढङ्गले काम गरेको छैन कि जनताको एउटा हिस्साको दिमागलाई कसरी भुट्न सकिन्छ र आफ्नो पक्षमा पार्न सकिन्छ त्यसका आधारमा चाहिँ निर्णय गरिरहेको छ र पपुलिस्ट खालको काम गरिरहेको छ। त्यस कारणले गर्दा यो समस्याहरू देखिएका छन्। सो
अब सरकारले के भनिरहेको छ भन्दाखेरि हाम्रो गाडी एक्सप्रेस वेमा कुदिरहेको छ, गन्तव्यमा पुगेपछि मात्रै रोकिन्छ भनिरहेको छ होइन।
देखियो त हजुर हजुर,
तर यता त कता भान हुन्छ भने होइन, सरकार ब्रेकै नभएको गाडी कुदाइरहेको छ कि क्या हो भन्ने पनि भान भइरहेको छ एक थरीलाई। यो के लाग्छ तपाईँलाई?
सरकारको गाडी बिग्रिएको छ र बिग्रिएको गाडीको ब्रेक फेल भएको छ जस्तो लाग्ने किसिमले अगाडि बढिरहेको छ होइन। सरकार त अनियन्त्रित छ, हेर्नुहोस्, उसले एउटा निर्णय गर्छ, अर्को दिन त सरकारले के निर्णय गरेको त आफैलाई थाहा छैन नि। जस्तो तपाईँलाई म भन्छु, परराष्ट्र मन्त्रालयका शिशिर खनालले एउटा सार्वजनिक गरे सूचना, इरानको कब्जामा रहेका व्यक्तिहरू हामीले छुटाउन सफल भयौँ भनेर, लास्टमा त त्यो झुट बोलेको रहेछ भनेर प्रमाणित भयो होइन। यस्ता धेरै कुराहरू छन्। सरकारले चाहिँ भचुवा कोतालमा काम गर्ने, झुट्टा कुराहरू इन्फर्मेसन दिने। जस्तो म अर्को कुरा भन्छु, अपाङ्गता भएका व्यक्तिहरूको निम्ति वेबसाइट पहुँचयुक्त भयो भनेर सरकारले हल्ला गरिरहेको छ, जबकि त्यो भएकै छैन, 1% पनि भएको छैन। र त्यहाँ केही कामहरू गरिएको जस्तो केही त बाहिरबाट हेर्दाखेरि अँ भएछ नि भनेर देखाउने गरी गरिएका छन्, तर त्यहाँ
काम हुँदा धेरै स्टन्टबाज भयो।
स्टन्टबाज नै भइरहेको छ। र अहिले यहाँ सडकमा मान्छेहरू यत्तिकै आन्दोलन गर्न आएका छन् होला त यो चर्को घाम छ नि, कसैलाई पनि यहाँ घाम ताप्ने रहर भएको कारणले गर्दा यहाँ त उपस्थित भएका छैनन् होला। त्यो कारणले गर्दा सरकार चाहिँ ठिक बाटोमा हिँडिरहेको छैन, सरकार ठिक बाटोमा हिँड्नुपर्छ भन्ने हाम्रो चाहना हो।
अब केही समय अगाडि तपाईँहरू सडकमा हुनुहुन्थ्यो सीमा विवादको विषयलाई लिएर गएर, विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति जुन संसदमा दिएका थिए र केही दिन अगाडि मात्रै महाधिवेशनमा उहाँले दिएको अभिव्यक्ति जहाँ चाहिँ उहाँले हामीसँग प्रमाण छ, हामी प्रमाण लिएर आउँछौँ, ल्याएर चाहिँ पुष्टि गर्छौँ, हामीलाई तेस्रो पक्ष भनेर बेलायत कसैलाई पनि राख्नु छैन, हामी भारतसँग कुरा गरेर यसलाई सल्टाउँछौँ भनेर हलुका रूपले दिए के।
हजुर, उहाँले कुनै पनि कुरालाई, कुन कुरालाई चाहिँ गम्भीरतापूर्वक लिनुभएको छ र हलुका यो विषयलाई हलुका लिनलाई हरेक विषयलाई मजाक उडाउने होइन, हरेक विषयलाई नि देशको डिप्लोमेसीको कुरा छ, यो राजदूत नियुक्तिको विषय छ, कर्मचारीले के के गरे होलान्, गर्नु गलत हो, त्यसको पक्षधर हामी होइनौँ। तर उहाँले फेसबुकमा म पनि राजदूत बन्न चाहन्छु, पिएम बन्ने के अरे पिएमको नम्बर चाहियो भनेर हल्का रूपमा लिनुभएको छ होइन। अथवा कर्मचारी प्रशासनमा देखेको समस्यालाई हल्का रूपमा लिने, हरेक कुरालाई हल्का रूपमा लिने, जनताको समस्यालाई हल्का रूपमा लिने होइन। उहाँहरूको पार्टीको चरित्र नै त्यही हो नि, हल्का रूपमा लिने, हरेक कुरालाई हल्का रूपमा लिने हो। यो सीमा विवादको विषयमा अस्ति भर्खर हामी बेलायतसँग छलफल गर्छौँ भन्नुभयो, अहिले भर्खर हामी बेलायत चाहिन्न भन्नुभयो।
बेलायत
उहाँको जिब्रो ठिक ठाउँमा छैन नि, उहाँ के बोल्नुहुन्छ उहाँलाई नै थाहा छैन होइन, के खाएर बोले हो त्यो होइन।
के उहाँ पनि बेला बेला चिप्लिरहनुहुन्छ कि क्या है?
अब चिप्ले भिन्डी खायो कि के हो त्यो त जानकारी भएन, तर उहाँ धेरै नै उहाँ चिप्लिएको होइन। उहाँलाई दुईवटा कुरा पुष्टि हुन्छ त्यहाँबाट। पहिलो कुरा त्यो विषयमा उहाँलाई ज्ञान छैन, ज्ञान नै छैन त्यो विषयमा। म प्रधानमन्त्री
तर उहाँले त त्यत्रो सल्लाहकारहरू राख्नु भएको छ, राजनीतिक सल्लाहकारहरू उहाँका
उहाँको सल्लाहकारहरूको हैसियत त देखियो नि, जस्तो उहाँका सल्लाहकारहरूले त के गर्नुभयो भने अख्तियारका पदाधिकारीहरूलाई ल्याएर थर्काउने काम गर्नुभयो, निर्देशन दिने काम गर्नुभयो। हामी विधिको शासन अख्तियारका कर्मचारीहरूमा समस्या छ मान्छु म पनि होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्ट नै छ, हामी सबैलाई थाहा भएको कुरा हो। किनभने त्यहाँ को नियुक्त हुन्छ, कसरी नियुक्ति हुन्छ, त्यसको प्रक्रियामा अनेकौँ प्रश्न उठाउने ठाउँ छ, तर त्यसको पद्धति हुन्छ, प्रक्रिया हुन्छ, विधि हुन्छ होइन। तपाईँलाई मन परेन अब आएर तपाईँले अख्तियारको प्रमुखलाई ल्याएर थर्काएर यो यसलाई थुन्ने भए थुन, नै भने म तेरो जागिर खाइदिन्छु, नै भने म तँलाई नै थुनिदिन्छु भन्ने तरिकाले धम्काउनु त मिल्दैन।
भन्छ दबाबपूर्ण
अहिले यस्तो भन्न थाल्ने भने भोलि अब के भन्ने, सल्लाहकारहरू ल्याएर अब राजदूत थर्काएको घटना सार्वजनिक भयो होइन, कूटनीतिक मर्यादा पालना गर्नुपर्ने विषय हो नि त। अर्को कुरा भोलि यही तरिकाले सर्वोच्च अदालतका न्यायाधीश ल्याएर यसरी फैसला गर्ने भए गर, नै पनि हामी तँलाई के गर्नुपर्छ जान्छ छौँ भनेर थर्काउने होला। यो उहाँको सल्लाहकारहरूको योग्यता, सल्लाहकारहरूको हैसियत, सल्लाहकारहरूको कूटनीतिक क्षमता, सल्लाहकारहरूको ज्ञानको दायरा त हामीले देखिसक्यौँ। त्यो कारणले गर्दा सल्लाहकारहरू फेरि राजावादी छन् नि। कुन चेतनाले अहिलेको व्यक्तिले राजावाद राजतन्त्रको वकालत गर्छ त? त्यहाँबाट नै उहाँहरूको चेतनाको स्तर मापन गर्न सकिन्छ नि, होइन? अनि त्यो कारणले गर्दा तपाईँले के अरे यो धनु विश्वकर्माजीले हिमाल खबरमा लेखेको आर्टिकल पनि पढ्नु भएको छ होला। उहाँहरू कहाँबाट परिचालित हुनुहुन्छ अथवा उहाँहरूलाई सञ्चालन गर्ने ग्रुप कुन छ भन्दाखेरि एमआरआर भन्ने ग्रुप छ भनेर त बाहिर आइसकेको कुरा छ, होइन? त्यो कारणले गर्दा उहाँहरूलाई आफूलाई थाहा छैन, जानकारी छैन र त्यो उहाँहरूलाई भ्रम छ कि हामीलाई सबै कुरा जानकारी छ र कहिले यसलाई चलाएको छ, कहिले उसलाई चलाएको छ, त्यसबाट त दुर्घटना हुन्छ। हेर्नुहोस्, अहिले भइरहेको त्यही हो र यो सरकार पनि त्यही बाटोमै छ। र हरेक चिजहरूलाई जुन हाम्रो संविधानले शक्ति पृथकीकरणको परिकल्पना गरेको छ, होइन, जे जति संवैधानिक मान्यताहरू यसमा अपूर्ण छ एउटा कुरा हो, संशोधन गर्नुपर्ने विषय छन्, तर सीमित सरकारको अवधारणा सार्वजनिक गरेको छ। सरकार भनेको सीमित हुन्छ, ऊ जनप्रतिनिधिले उसलाई नियन्त्रण गर्छन्, उसलाई संसदले नियन्त्रण गर्छ भन्ने अहिलेको संसदीय मान्यताको एउटा कडी हो। त्यो मान्यतामाथि पनि उहाँले लात बजार्ने काम गर्नुभएको छ। संसदमा आफैले बनाएको बजेट पढ्न राष्ट्रपति जान्छ, उठेर हिँडिदिनुहुन्छ उहाँ, यो राष्ट्रपतिको कुरा म किन मान्ने भने हो। संसद बैठकमा संसदहरूले प्रधानमन्त्री चाहियो हामीलाई भन्छन्, प्रधानमन्त्री जानुहुन्न, त्यहाँ बोल्न नपरे हुन्थ्यो, फेरि म बोल्न पर्यो के भन्नुहुन्छ के उहाँले, जवाफदेही हुन नपरे हुन्थ्यो भने हो नि त्यो त। म चाहिँ डन हो, म चाहिँ तिमीहरूको उत्तर किन दिने भने हो नि त। सरासर राजसभाको पहिलो यो महाधिवेशनको उद्घाटन सत्रमा उहाँले दिएको अभिव्यक्तिबाट नै त्यो थाहा हुने कुरा हो नि। त्यस कारणले गर्दा उहाँका सल्लाहकारहरू यो छन् भन्ने कुराहरू पनि त्यो गलत कुरा हो अथवा त्यो ठिक कुरा होइन भन्ने तरिकाले नै हेर्नुपर्छ। सल्लाहकारहरू ठिक भएको भए यहाँ मान्छेहरू बौलाएको कारणले गर्दा यहाँ आन्दोलनमा आइरहेछन् त, यत्र मान्छे छन् त सडकमा, उनीहरूलाई बौलाएको कुकुरले टोकेको त होइन होला। फेरि सरकारले अहिले बौलाएको कुकुरले टोकेका मान्छेलाई उपचार गर्ने रेबिजको खोप पनि व्यवस्था गर्न सकेको छैन। यावत कुराहरू छन् नि।
मतलब सरकारको त मजाले हुन्छ नि, व्यङ्ग्यात्मक खुलेरै प्रशंसा गर्नुभयो है।
अब सरकार जे जे गरिरहेको छ त्यो ठिक ढङ्गले गरिरहेको छैन। सरकारले तपाईँ हामीलाई सर्भेलेन्स गरिरहेको छ, है, तपाईँले के गरिरहनु भएको छ भनेर, होइन। पत्रकारहरूले, जे जतिले पत्रकारहरू छन् उनीहरूले निश्चित ढङ्गले मात्र समाचार सम्प्रेषण गरिरहेका छन्। होल्डिङ सेन्टरको समाचार पत्रकारले सम्प्रेषण गर्न पाएको छैन। समर्पण श्री भन्ने एकजना कान्तिपुरको पत्रकारले त लेखिसक्नुभयो, होइन, धेरै पत्रकारहरूले लेख्नुभयो। भनेको पत्रकारहरूलाई पनि एउटा त्यो एउटा भारतमा जुन किसिमको मोदीले फाँसीवादको अभ्यास गरिरहेका छन् त्यही अभ्यास नेपालमा गरेको देखिन्छ। यो फेरि अन्तर्वार्ताका क्रममा सल्लाहकारले पनि मोदीको शैलीमा हामीले काम गर्न खोजेको भनेर स्वीकारेको अवस्था छ, खुल्लम खुल्ला भनेका छन् कि उनीहरूले। त्यो भनेको कारणले गर्दा अब कुनै पनि व्यक्तिले हामीले फाँसीवादी ढङ्गले शासन गर्छौँ भनेर खुल्लम खुल्ला भनिरहेको छ, विपक्षीहरूलाई प्रतिबन्ध लगाएको छ, मुख थुनिदिएको छ, विद्यार्थी सङ्गठनहरू खारेज गरिदिएको छ, कर्मचारीका सङ्गठनहरू खारेज गरिदिएको छ। त्योबाट रासपा र अहिलेको सरकार गलत बाटोमा गइरहेको छ भन्ने त यो स्वतःस्फूर्त कुरा हो।
अब जस्तो एउटा अब म एउटा तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ होइन, अब त्यो हिसाबले गर्दाखेरि अहिले जुन न्यायालयले चाहिँ यो सार्वजनिक सुनवाईहरू उच्च अदालत जनकपुरबाट सुरु भएको छ, लाइभ गर्ने भन्ने कुरा ल्याएको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ कानुनको विद्यार्थी भएको हिसाबले?
हजुर हजुर हजुर। यसलाई दुई कोणबाट विश्लेषण गर्नुपर्छ भनेको यो ठिक पनि हो र यसका केही परिणामहरू पनि आउन सक्छन्, होइन। जस्तो अदालतमा विभिन्न प्रकारका सेटिङहरू हुने गरेको छ भनेर आरोप लाग्ने गरेको छ न्यायालयमाथि, र वकिलहरूले कस्तो किसिमको कस्तो स्तरका साथ बहस गर्छन् भन्ने कुरा जनतालाई थाहा नहुने अवस्था छ। त्यो जनताले थाहा पाउने भयो, त्यो हिसाबले राम्रो कुरा भइरहेको छ। र सार्वजनिक सुनवाई, सार्वजनिक सरकारका विषयहरू जसमा मेरो मात्र होइन, तपाईँको मात्र होइन, सिङ्गो सार्वजनिक समुदायको चासो जोडिएको छ, ती विषयहरू सार्वजनिक सुनवाई गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। किनभने यो विभिन्न देशका अभ्यासहरू पनि हुन्, भारत लगायतका देशहरूमा यो अभ्यासमा पनि आएको छ। तर अर्को कुरा, सार्वजनिक सुनवाई गर्ने कि नगर्ने कतिपय गम्भीर विषयहरू पनि हुन सक्छन्। हेर्नुहोस्, कतिपय विषयहरू जस्तै गोपनीयताका कुराहरू हुन्छन्, होइन, जस्तै मानौँ जबरजस्ती गर्न सम्बन्धी मुद्दाहरू छ अथवा बन्द इजलासमा हुनुपर्ने सुनवाईहरू जति पनि हुन्छन् नि।
अब गोपनीयताका कुराहरू पनि हुन्छ।
अब बन्द इजलास भनेको निश्चित व्यक्तिहरू बाहेक अन्य व्यक्तिहरू जान नमिल्ने, अदालतको इजलासमा सबै व्यक्तिहरू गएर बहस सुन्न मिल्दछ भन्ने एउटा सैद्धान्तिक मान्यता रहेको छ। निश्चित मुद्दाहरूमा त्यो मुद्दाको गाम्भीर्यताको कारणले गर्दा र मुद्दाको संवेदनशीलताको कारणले गर्दा अन्य व्यक्तिहरूले सुनवाई गर्नु हुँदैन, अन्य व्यक्तिहरूलाई सरोकार नभएका व्यक्तिहरूलाई चाहिँ त्यहाँ उपस्थित गराउन मिल्दैन भन्ने किसिमका जे जति मुद्दाहरू छन् त्यो मुद्दाहरूको चाहिँ गोपनीयताकै ढङ्गले, गोपनीय ढङ्गले नै सुनवाई गर्नुपर्छ। किनभने त्यहाँ धेरै कुराहरूको संरक्षण गर्नुपर्ने हुन्छ, ठिकै संरक्षण गर्नुपर्ने हुनसक्छ, सबै विषयहरूको संरक्षण गर्नुपर्ने हुनसक्छ। तर फेरि अहिले सार्वजनिक क्षेत्रमा देखिएका जे जति समस्याहरू छन्, आन्तरिक गोपनीयता भङ्ग नहुने किसिमका कुराहरूलाई चाहिँ सुनुवाईमा ल्याउँदा समस्या हुँदैन। तर त्यसको पनि प्रोटोकल बनाउनुपर्छ, नियम बनाउनुपर्छ, कुन किसिमका मुद्दाहरूलाई यो लाइभ सुनवाई गर्न मिल्ने, कुन किसिमका मुद्दाहरू नमिल्ने भन्ने कुरा चाहिँ एउटा मन लाग्यो यो मुद्दा सुनवाई गरिदिने, मन लागेन अलि सरकार विरुद्धको मुद्दा छ त्यो विषय सुनवाई नगरिदिने, त्यस्तो चाहिँ गर्नु हुँदैन। नियम बनाएर प्रोटोकल बनाएर त्यसलाई व्यवस्थित गर्नुपर्छ।
अब यो
जस्तो मैले यसमा अलिकति जोडिहालेँ है, अस्ति मात्र चाहिँ विशेष अदालतको लाइभ भयो तपाईँले पनि हेर्नु।
हजुर हजुर हजुर
अब त्यसमा लाइभ गर्दै गर्दाखेरि चाहिँ जस्तो कतिपय चाहिँ अब विपक्षीहरू हुन्छ नि, उनीहरूले चाहिँ यी कालेकोटेहरूलाई पनि देख्लास् हेर्लास् भनेर चाहिँ कमेन्ट गरिरहेको पनि देखियो त्यहाँ।
हजुर हजुर हजुर
अनि जस्तो बहसको क्रममा अधिवक्ताहरूले गर्ने कतिपय कुराहरू संवेदनशील पनि हुन्छन्, अब ती कुराहरू सामाजिक सञ्जालमा छरपष्ट पाराले कस्तो प्रभाव पार्छ?
हजुर। त्यसले चाहिँ जस्तो अहिले हाम्रो सामाजिक सञ्जाल चाहिँ निश्चित व्यक्तिहरूले आफ्नो पक्षमा माहौल तताउनका निम्ति प्रयोग गरेको अवस्था छ। यो सबैले कसैले पनि इन्कार गर्ने विषय छैन र ती व्यक्तिहरू को हुन् र त्यसको रिमोट कहाँ छ भन्ने विषय पनि हामीलाई छर्लङ्गै भएको हो, सिंहदरबारमा छ होइन। त्यसले गर्दा सरकारलाई मन नलागेका विषयहरूलाई चाहिँ हो त्यो पनि रह्यो, अधिवक्तालाई थ्रेट आउने सम्भावना पनि रह्यो, त्यसलाई नकार्न सकिँदैन।
जस्तो अधिवक्तालाई नै थ्रेट आउने सम्भावना पनि रह्यो नि त
त्यसमा चाहिँ जस्तो अधिवक्ताले चाहेको छैन, यदि यो विषय चाहिँ लाइभ नगइदिए हुन्थ्यो भन्ने उसलाई लाग्छ,
होइन? जस्तो त्यसमा त पक्ष विपक्षहरूको पनि सहमति त लिनुपर्छ होला,
पर्छ, लिनुपर्ने हो। कन्सेन्ट भन्ने चिज चाहिँ स्वतन्त्र सहमति भन्ने चिज हुन्छ।
त्यतिकै त लाइभ गर्न नपाइने होला।
हो स्वतन्त्र सहमति फेरि त्यसका पनि निश्चित मापदण्डहरू बनाउनु पर्ने हुन्छ। जस्तै सबै विषयहरूमा स्वतन्त्र सहमति नमिल्ने हुनसक्छ होइन। जस्तै कुनै एउटा सङ्गीन किसिमका अपराधका विषयहरू हुन छन् र त्यो व्यक्तिको त्यो छलफलहरू आम सार्वजनिक चासोमा सार्वजनिक जानकारीमा आउन सक्छ, आउनुपर्छ भन्ने लागेको छ भने त्यो विषयहरू लाइभ गर्नुपर्ने पर्ने हुनसक्छ। त्यो सहमतिको विषय चाहिँ स्वतन्त्र सहमति हुनुपर्छ, फ्री कन्सेन्ट, इन्फर्मड कन्सेन्ट हुनुपर्छ भन्ने कानुनी सिद्धान्त हो।
जस्तो वादी र प्रतिवादीहरू लाइभ चाहँदैनन् भने त त्यो गर्न बाध्य त हुनु परेन नि त।
हो त्यो होइन, त्यो त दुई पक्षको कुरा हो। हो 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 जस्तो देवानी प्रकृतिका मुद्दाहरू चाहिँ सकेसम्म लाइभ गर्नु हुँदैन होइन।
जस्तो मेरो
सम्बन्ध विच्छेदका मुद्दाहरू हुन सक्छन्, अनेक मुद्दाहरू हुन सक्छन्, तर हो
बन्द इजलासको त कुरा
प्राइभेसीका कुराहरू
प्राइभेसी हो, तर यो फौजदारी प्रकृतिका गम्भीर प्रकृतिका फौजदारीका मुद्दाहरू छन् भने
त्योभन्दा पनि जस्तो सार्वजनिक विषयहरू छन्, संवैधानिक इजलासका कुराहरू, यिनीहरूलाई चाहिँ लाइभ गर्दा ठिकै हुन्छ होला जस्तो लाग्छ मेरो विचार।
त्यो हो हो हजुर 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 हजुर।
अनि तपाईँ कानुनको विद्यार्थी हुनुहुन्छ होइन?
अस्तिको घटनाबाट
मलाई लाग्ने चाहिँ पारदर्शिताको निम्ति चाहिँ लाइभ गर्नु राम्रै कुरा हो, तर त्यो चाहिँ व्यवस्थित गर्नुपर्छ। जस्तै वादीको सहमति लिनुपर्ने अवस्थामा लिनुपर्ने कुराहरू, प्रतिवादीको सहमति लिनुपर्ने अवस्थामा लिनुपर्ने कुराहरू, त्यो विषय किनभने व्यक्तिको अदालतमा त ट्रायल चल्या हो, त्यसका आधारमा सामाजिक सञ्जालमा सोसियल मिडिया ट्रायल चाहिँ चल्ने सम्भावना पनि हुन्छ होइन। अदालतले फैसला गर्यो,
जस्तो के पनि भनिन्छ भने नि, न्यायाधीशहरू चाहिँ कुनै गम्भीर विषयमा फैसला गर्नुभन्दा अगाडि चाहिँ सडकमा भिड कति छ त्यो पहिला हेर्छन् भन्ने पनि आरोप लाग्छ क्या।
अब यो चाहिँ
अब सोसल मिडियामा लाइभ गर्दाखेरि त कमेन्ट हेर्ने भयो नि त न्यायाधीशहरूले, कमेन्ट हेरेर फैसला गर्ने।
यस्तो हुन्छ, यो फैसला चाहिँ प्रायः जसो त्यही दिनै निकाल्ने सम्बन्धमा चाहिँ तपाईँले भनेको कुरा लागु अलि हुँदैन, त्यही दिन आदेश दिने, त्यही दिन फैसला गर्ने सन्दर्भमा। तर लामो समयसम्म जस्तो एक महिना दुई महिनापछि फैसला गर्ने चलनहरू पनि हुन्छ होइन। त्यो सन्दर्भमा चाहिँ न्यायाधीशको मत चाहिँ सडकबाट सञ्जालबाट प्रभावित हुन पनि सक्छ, त्यसलाई इन्कार गर्न मिल्दैन। फेरि एउटा यो सिद्धान्तहरू जस्तो न्यायशास्त्रका सिद्धान्तहरू कतिपयले चाहिँ के भन्छन् भने न्यायाधीशले समाजको बनावटलाई हेरेर फैसला गर्नुपर्छ भन्ने किसिमको एउटा सिद्धान्त पनि छ होइन। र एउटा सिद्धान्तले के भन्छ भने सामाजिक मनोविज्ञानलाई हेरेर होइन, न्यायाधीशले मूलत कानुन तथ्य र प्रमाणमा मात्रै आधारित हुनुपर्छ भनेर फैसला गर्नुपर्छ भन्ने कुरा पनि छ। जस्तो बाबरी मस्जिदको फैसला गर्ने क्रममा बाबरी मस्जिद भत्काइएको कुरालाई ठिक थिएन भनेर त्यहाँको सर्वोच्च अदालतले त भन्यो, तर न्यायालयको काम के हो भन्ने सन्दर्भमा उसले व्याख्या गर्ने क्रममा के पनि भन्यो भने न्यायालयको काम कहिलेकाहीँ समाजको बृहत्तर हित पनि हो भनेर चाहिँ जुन त्यहाँ हिन्दूहरूले बनाएको मन्दिर छ त्यसलाई फेरि अवैधानिक नठाने नगरेको त्यस्तो अवस्थाहरू पनि छ। कतिपय अवस्थामा सामाजिक मूल्यबाट बढी न्यायाधीशहरू प्रभावित हुने सम्भावना रहन्छ, तर त्यो चाहिँ हुन नहुने हो होइन। त्यसको लागि मापदण्ड बनाउनु पर्ने हो, न्यायाधीशको मूल्याङ्कन प्रणाली बनाउनु पर्ने हो। तर अहिले न्यायाधीशहरू पनि विभिन्न कुराहरूबाट प्रभावित रहेको हो कि भन्ने आशंका गर्ने ठाउँहरू उब्जिएका छन् होइन। जस्तो आफूमाथिको एकछिन है, आफू विरुद्ध लागेको मुद्दामा आफै न्यायाधीश बन्न मिल्दैन भन्ने एउटा कानुनको सिद्धान्त छ। तर मनोज शर्माजीले आफू विरुद्ध परेको मुद्दा आफैले आफ्नै नेतृत्वको संवैधानिक इजलास बसेर त्यसलाई टुङ्गो लगाइदिनु भयो होइन। यसले केही गम्भीर कानुनी सवालहरू खडा गरेका छन्, प्रश्नहरू खडा गरेका छन्। आफै तपाईँ विरुद्ध मुद्दा चलिरहेको छ, तपाईँ नै न्यायाधीश बन्ने हो भने त तपाईँले आफ्नो पक्षमा फैसला गर्नुहुन्छ कि कसको पक्षमा फैसला गर्नुहुन्छ त? त्यसको निष्पक्षता के हुन्छ भन्ने विषयमा चाहिँ अहिले प्रश्न चिन्हहरू उठान गर्ने अवस्था चाहिँ देखिएको छ। सरकारले पनि एकछिन है, सरी है, अब सरकारले पनि अहिले न्यायालयलाई कब्जा गर्न खोजिरहेको हो कि जस्तो भान चाहिँ देखिएको छ।
भनेपछि पार्टीवाद अझै पनि न्यायालयमा हाबी छ भन्ने कुरा।
एउटा यो त मैले भन्नु परेन नि, यो त महामन्त्री हाम्रो कविन्द्र बुर्लाकोटी सम्भवतः उहाँले नै भन्नुभयो नि, अरूको झोला बोक्दैन तर रासपाको झोला पनि बोक्छ र अरू जति योग्य छ भने उसले धेरै एक नम्बर पाउँछ भनेको के हो त? हाम्रो पार्टीमा समर्थन गर्यो भने तिमीहरूलाई हामीले एक नम्बर बढिदिन्छौँ भने हो। यो भनेको त तिमीहरू हाम्रो पार्टीमा लाग्यो अनि हामीले जागिर सुनिश्चित गरिदिन्छौँ भने त हो नि। यो त हामीले भने होइन नि, फ्याक्ट चेक गर्यो टेक पानाले यो सत्य साबित भयो होइन। त्यही भएको कारणले गर्दा हजुर हजुर
अब अन्तिममा मेरो एउटा जिज्ञासा छ, जस्तो विशेष अदालतबाट चाहिँ विष्णु पौडेलको चाहिँ इजलास सुनवाई भएको थियो होइन, उहाँलाई म्याद थप गरेको नभने 7 दिन म्याद पनि थपिसक्यो।
हजुर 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 हजुर
त्यो दिनमा चाहिँ अधिवक्ताहरूले बहस गरिरहँदाखेरि एकजना अधिवक्ताले के भन्नुभयो, नाम नभन्नु, अधिवक्ताले चाहिँ यदि अनुसन्धान नगरिकन पहिल्यै चाहिँ पक्राउ गर्ने यो प्रथा चलिरह्यो भने हामी कोही पनि अछुत रहँदैनौँ भन्ने किसिमको एउटा अभिव्यक्ति जाहेर गरे।
हजुर
त्यो हिसाबले हेर्दाखेरि त कोही पनि सत्तामा भएका होस् अथवा कानुन न्यायालय भएको होस्, कोही पनि छुट छैन भन्ने कुरा एउटा प्रश्न गरेको छ नि, के भन्नुहुन्छ यो विषयमा?
यो उहाँले भन्न खोज्नु भएको अनुसन्धान नगरिकनै पक्राउ गर्न थाल्ने हो भने हामी सबै पक्रिन पर्ने हुन्छ भन्ने सन्दर्भमा भन्नुभयो होला। भनेको तपाईँलाई कुनै आरोप लाग्यो, आरोप लाग्दैमा पक्राउ गर्ने कि पक्राउ गर्नुपर्ने आधार भएर पक्राउ गर्ने भन्ने सन्दर्भमा उहाँले त्यो कुरा भन्नुभयो होला जस्तो लाग्छ होइन।
यस्तै किसिमको अभिव्यक्ति तपाईँको एमालेका चाहिँ सचिव महेश बस्नेतले पनि दिनुभएको छ, प्रदीप केवालीले पनि दिनुभएको छ।
हजुर, उहाँहरूको अभिव्यक्तिको विषय
पहिला अनुसन्धान गरेर पक्रिनु पर्ने, तर हिजो उहाँहरू सत्तामा हुँदाखेरि यो कुरा किन लागू गर्नु भएन, अहिले आएर उहाँहरू किन प्यार प्यार बोल्दै
अब यस्तो हो नि, सत्तामा अब एउटा किसिमको छटपटी छ। निश्चित दलालहरूको सत्ता थियो पहिला, अहिले उनीहरूलाई बाइपास गरेर अर्का थरी दलालहरू आएका छन् होइन। त्यो कारणले गर्दा एउटा दलालले अर्को दलाललाई सिद्ध्याउने प्रतिस्पर्धै हो यो भनेको हो नि।
आरोप लगाइरहनु भएको छ है तपाईँ?
पहिला रवि लामिछानेहरू नेतृत्वको एउटा गुटलाई सरकारले सिद्ध्याउन खोज्यो, अहिले रवि लामिछाने नेतृत्वको गुटले अर्को सरकार, अर्को त्यो सरकारमा आइसकेपछि अर्को उसलाई सिद्ध्याउन खोजिरहेको हुन्छ होइन। भनेको यो यथार्थ कुरा हो। यो पुँजीवादमा हुने भनेको एउटा आर्थिक गुट र अर्को आर्थिक गुटको बिचमा सङ्घर्षहरू चल्छन्, एउटा कुरा हो। तर अर्को अनुसन्धानको विषयमा पक्राउ गर्ने आधार र कारण नभइकन पक्राउ गर्नु ठिक हुँदैन भन्ने कुरा त हामी सबैले भन्ने कुरा नै हो। तर विष्णु पौडेलको सन्दर्भमा कुरा गर्ने हो भने अदालतले पक्राउ पुर्जी लिएरै जरुरी पक्राउ पुर्जी लिएको जस्तो देखिन्छ सुरुमा। अब जरुरी पक्राउ पुर्जी लिनु आधारित त्यस्तो जरुरत थियो कि थिएन, त्यो अदालतले व्याख्या गर्ने कुरा हो। किनभने यसमा नियमित पक्राउ पुर्जीको प्रक्रियाद्वारा नै पक्राउ गर्न सकिने अवस्था विद्यमान छ होइन।
जस्तो कानुनमा त एउटा सिद्धान्त हुन्छ नि, पहिला सुन अनि मात्र थुन भन्ने, यो सिद्धान्त लागू गरिएन।
हजुर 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 यस्तो छ, यो उहाँलाई अहिले थुनामा पठाएको चाहिँ होइन, हिरासतमा लिएको हो होइन। हिरासतमा चाहिँ प्रहरीले लिन पाउँछ, तर त्यसको विधि र पद्धतिमाथि चाहिँ प्रश्न उठाउन मिल्छ। जस्तो विष्णु पौडेललाई पक्राउ गर्न मिल्छ, तर पक्राउ गर्ने प्रक्रिया चाहिँ ठिक छ कि छैन, अथवा तपाईँ हामीलाई पनि पक्राउ गर्न मिल्छ, तर त्यो प्रक्रिया पुरा गरेको छ कि छैन भन्ने कुरा हो। जस्तै एउटा व्यक्तिको तत्काल ऊ त्यहाँबाट भागेर अन्त जान सक्ने अवस्था छैन भने उसलाई अदालतबाट पर्चा ल्याएर पक्राउ गर्नुपर्ने हुन्छ, पक्राउ पुर्जी ल्याएर होइन। त्यो चाहिँ सरकारले अहिले गरिरहेको छैन। हरेक मुद्दामा जरुरी पक्राउ पुर्जी, हरेक मुद्दामा जरुरी पक्राउ पुर्जी, यो चाहिँ यसले चाहिँ ठिक नजिर बसाल्दैन र यसले चाहिँ सरकार चाहिँ विरोधीहरूलाई सिद्ध्याउन नै खोजेको पो हो कि? किनभने सुरुमा त उसले जो जो पक्रिन पर्ने मान्छे हो उसैले जरुरी पक्राउ पुर्जी मार्फत पक्रिँदै जान्छ। एउटा पोइन्टमा एउटा भाष्य बनाइन्छ कि यसरी पक्रिनु ठिक हो भन्ने भाष्य बनाइसकेपछि जसलाई पनि जरुरी पक्राउ पुर्जी लिँदै पक्राउ गर्ने, जसलाई पनि जरुरी पक्राउ पुर्जी, यसले गर्दा चाहिँ अदालतको जुन स्वतन्त्र न्यायिक विवेक हो त्यसमाथि पनि हस्तक्षेप हुन जाने हुन्छ होइन। त्यसलाई पनि ख्याल गर्नुपर्ने चाहिँ देखिन्छ। अब यो बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि दायर भएको छ। अब अदालतमा मुद्दा चलिरहेको विषयमा त्यति धेरै टिप्पणी गर्नु आवश्यक रहेन, अदालत आफैले पनि व्याख्या गर्ला। तर अदालतले पनि आफ्नो न्यायिक विवेक भन्छ त्यसको प्रयोग गर्नुपर्छ र प्रहरीले पनि आदेश होइन कि प्रक्रिया र विधिको प्रयोग गर्नुपर्छ। मुख्य कुरा विधिको शासन हुनुपर्छ भन्ने कुरा त हो।
हस्, अमूल्य समय दिनुभयो, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।